साथीहरू, नेपाली कांग्रेसभित्र चर्किरहेको आन्तरिक द्वन्द्व न त गगन र विश्वप्रकाश शर्माले गर्न लागेको विशेष महाधिवेशनको, न त विधानको, न त संविधानको, न त संस्थापन पक्षले आगामी वैशाखमा गर्न लागेको नियमित महाधिवेशनको, न त आउँदो आगामी फागुन 21 गतेको चुनावको। यो समस्या भनेको विशुद्ध कांग्रेसभित्र रहेका सात भाइले सिर्जना गरेको समस्या हो। यी सात भाइहरू नेपाली कांग्रेसका लागि क्यान्सर हुन्। जबसम्म यी सात भाइलाई कांग्रेसबाट निकालेर फ्याँकिँदैन तबसम्म कांग्रेस जहिले पनि बिरामी हुन्छ। साथीहरू, यी सात भाइमा कृष्णप्रसाद सिटौला, विजय कुमार गच्छेदार, विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ, डाक्टर शशाङ्क कोइराला, प्रकाश शरण महत, प्रकाशमान सिंह। तपाईहरु एउटा कुरो विचार गर्नुहोस्, कृष्णप्रसाद सिटौला झापाका व्यक्ति हुन्, म पनि झापाको व्यक्ति हुँ। म 9-10 क्लासमा पढ्दाखेरि यिनी झापा कांग्रेसका सभापति थिए। त्यसदेखि पछाडि यिनी कांग्रेसको महामन्त्री हुँदै पटक पटक मन्त्री र उप प्रधानमन्त्री भए। अनि विजय कुमार गच्छेदार नेपाली कांग्रेसका सबैभन्दा भाग्यमानी मान्छेमा पर्छन्, चाहे कांग्रेसमा हुँदा होस् चाहे मधेसवादी पार्टीमा पहिला जाँदा हुन्, उनको काम भनेको मन्त्री बन्ने मात्रै थियो। अनि यिनीहरू सधैँभरि कांग्रेसभित्र पसेर कांग्रेसबाट फाइदा लिएर अनि कांग्रेसलाई नै डसेर कांग्रेसलाई नै क्यान्सर लगाएर यिनीहरूले कांग्रेसलाई यथास्थितिमा राख्नलाई यिनीहरूले कांग्रेसलाई परिवर्तन हुन कहिले दिँदैनन्। कांग्रेसका समस्याका जड भनेका यी सात भाइ हुन्। जबसम्म यी सात भाइलाई चियाबाट निकालेर झिँगो फ्याँकेसरी फ्याँकिँदैन तबसम्म कांग्रेसमा सुधार हुँदैन, कांग्रेसमा परिवर्तन हुँदैन। यो सम्पूर्ण नेपाली कांग्रेसका सम्पूर्ण कार्यकर्ताहरूले राम्रोसँग बुझे हुन्छ। समस्याको जड भनेका यी सात भाइ हुन्।